A different voice of Nepal, फरक सन्देश.com।
हामी यो सोनिया डिसीको जन्मदिन मनाइरहँदा दिपा निरौला केही भन्न चाहनुहुन्छ, यसलाई स्वागत छ।
हजुर धन्यवाद। नमस्ते सबैलाई, सम्पूर्ण मिडिया कर्मीहरूलाई। म चाहिँ उहाँको एकदमै क्लोजको साथी हो होइन। उहाँले चाहिँ यो मिडिया लाइनमा चाहिँ एकदमै स्ट्रगल गर्दै गर्दै यहाँसम्म पुग्नु भएको छ। उहाँलाई जन्मदिनको लाख लाख शुभकामना अनि अझै योभन्दा अझै प्रगति होस्। हजुरको सपोर्ट सबैजनाले सपोर्ट गर्नुभएको छ, अझै गर्नुहोस्। दर्शकहरूलाई पनि एउटा छोरी मान्छे भएर यत्तिको यहाँसम्म पुग्नु भनेको सानो कुरा चाहिँ होइन जस्तो लाग्छ मलाई होइन। उहाँले गरेको यो कामहरूको बारेमा चाहिँ कति न्युजहरू पनि थियो, कति मैले पनि सुनिरहेको थिएँ होइन। तर उहाँले यस्तोसम्म गर्सिन्छ, सबैजनाको मनमा बस्नु भनेको कुनै ठुलो कुरा होइन कि, तर रिझाउनु चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ कि। मनमा त हामी सबैजना बसिरहेको हुन्छ, सबैको मनमा हुन्छ होइन, तर उहाँहरूलाई रिझाउनु, खुसी पार्नु चाहिँ ठुलो कुरा जस्तो लाग्छ। तर उहाँलाई धेरै धेरै जन्मदिनको धेरै धेरै शुभकामना अनि त्यही होस्, अझै प्रगति होस् होइन, मेरो साथीको अझै ठुलो होस्, हामी फेरि पनि आउन पाऊँ जन्मदिनमा यसरी नै। मिडियाहरू हजुरहरू पनि आइदिनुहोस् होइन, अझै मनाउन पाऊँ, अझै राम्रो होस्, त्यही भन्न चाहन्छु।
धन्यवाद। हेर्दै हुनुहुन्छ र यति बेला हामी भाइरल जोडी, अहिले पछिल्लो समयमा निकै रुचाइएको जोडी हाम्रो रोल्पाली दाई किम घरती मगर र सोनिया डिसी उहाँहरूसँग छौँ र उहाँको आज स्पेसल बर्थडे पनि छ। म ह्याप्पी बर्थडेबाट सुरु गर्छु, यहाँलाई स्वागत छ, ह्याप्पी बर्थडे, शुभकामना।
Thank you, thank you, thank you,
सन्चै छौ? मिलेर मिस लाग्यो है।
कसरी
हजुर अब
दिएर गरौँ न एकचोटि,
ल
thank you.
यसो
कस्तो लाग्यो? डिसी पनि एकदम विशेष एउटा सेलिब्रिटी भइसक्नु भएको छ होइन?
हजुर
तपाईँलाई
मसँग
जोडी चाहिन्छ है, थाहा छैन दर्शकलाई एकदम।
हजुर चाहिन्छ पनि तिमीलाई होइन, भर्खर 2 वर्ष।
हो, होइन ठिक छ, हामी भइसक्यो होइन।
म यस्तै भएको छु, म यस्तै भएको छु, तिमीलाई भनी बर्थडेमा आएको छु, छिनको छिनैमा भेट भो माया के भनी बोलाउन दोस्रो दिनैमा।
वाह,
दिने हो कि एउटा?
नदिउँ, म मेरो गीत नै गाउँछु आफ्नै।
दिन्छ
मेरो दिन्छु। म पहिलामा पहिला आफ्नो फेर ऐनामा यो केटीलाई यो दिलमा ठाउँ चाहिन्छ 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 चाहिन्छ। Do you love me भनेर के फाइदा, मलाई गालैमा के चाहिन्छ। यो गीत चाहिँ हाम्रो 3 वर्ष पहिले आएको थियो। आज दाइ पनि आउनुभएको छ, एकदम खुसी लागेको छ।
आज यो जन्मदिन मनाउँदै गर्दा होइन के खुसी लागिरहेछ, अत्याधिक खुसी
मैले बोलाउनु अनि उहाँ पनि आउनुभयो, तपाईँहरू सबजना आउनुभयो होइन, त्यही खुसी लागेको छ।
हो।
हजुर,
अनि यति बेला मिस गरिरहेको बुवा आमा जन्मदिन होइन, के भन्ने बुवा आमालाई?
अनि म के भन्नु,
केही नभन्ने?
जन्म दिनुभयो धन्यवाद भन्छु।
वा
I like it.
धन्यवाद छँदैछ। आज कति वर्षमा पार गर्नुभयो सोध्न मिल्दैन अरे उमेर होइन, उहाँले भने नहुन पनि सक्छ।
उहाँले भनिसक्नु, उहाँले होइन, एकदम मिलिसक्यो।
भनेपछि पहिलेदेखि अन्दाज गरेर नै भनेको मैले होइन, साँच्ची भन्यो भने
होइन ठिक छ,
ठिक छ, उमेर त्यसो भए कमै रहेछ,
होइन म बुढी भइसकेँ,
बिहे गर्ने उमेर पनि भएछ नि त।
अनि त्यही भएर त
गर्ने हो बिहे?
के गर्ने र हेर मसँग आइस तिमी पस्ताउला
पस्ताउला।
पस्ताउली होइन,
पस्ताउली पस्ताउँदिनँ।
यस्तै छु मान्छे, म भनेको अलिकति हाउडे नै हो भनेर अझ मान्छे भनेको अलिकति यस्तै छु होइन। के गर्ने,
के हो कुरो?
उहाँले भन्नुभयो मसँग बिहा गरेपछि पछुताउला, म चाहिँ हाउडे हो भन्नुभयो, तपाईँले के भन्नुभयो?
म त जे पर्छ त्यही टर्छु भनिसकेँ त, तर उहाँको गर्लफ्रेन्ड छ होइन, यसो जोक मात्रै गर्ने हो है।
गर्लफ्रेन्ड छ कि त?
कस्तो लाग्यो कान्छी तिमीलाई हाउटे मेरो अन्दाज भन्छ नि, त्यस्तै भएर भएको छ मलाई।
हो
कलियुगमा तिम्रो लागि गइदिन्थेँ वनवास, तर के गर्ने भेटी भेटेन भनेर।
के खानुभयो कि भएन सोनियाले?
खुवाउनु भयो, एकदम मिठो थियो। भन्ने अरे।
है दामी थियो, मुखैमा खुवाइदियो।
होइन एकदमै मैले मुखमै खुवाइदिएँ, कहाँ अन्त आउँछ त।
आज दुवैजना हिजो अस्ति भन्दा भावुक देखियो।
भावुक छैन, छैन।
भावुकै जस्तो
हो र
केही मनमा लागेको छ कुरा केही
तिम्रो मनमा लाग्यो, तिम्रो मनमा?
मेरो मनमा त केही पनि छैन।
हो र?
हजुर हजुर, केही छैन यस्तो
अघि नै खिमले म बर्थडेमै के
केही कुरा गरौँला भनेको
भन्नु न भन्नु, मलाई थाहा छैन नि त नि।
भनौँ
टाइम भनेपछि यो फरक पर्दैन कि होइन? किन तिम्रो नाकचोकबाट पसिना छुराएको कि?
छैन छैन
होइन, I love you भन्नाले, I love भन्ने के कुरा भयो?
होइन होइन।
हाम्रो साथी होइन, हामी एकदम राम्रो साथी हो होइन।
अँ भने साथीहरूमा अहिले
I love you भन्नाले के फरक पर्दैन, के भयो त होइन? I love भन्दा के फरक, तर हामी चाहिँ राम्रो साथी हो, यस्तो मतलब त्यस्तो होइन होइन, हामी चाहिँ एकदम राम्रो साथी हो भन्नुपर्छ होइन।
अँ भने के भयो र? अँ त्यहाँ अँ भनेको
ए तिमी पनि
हो नि, साथी हो। यसमा मेरो पनि एउटा गीत आउँछ।
कल गरेर यता गल गरेर त्यो मन यता मोड भन्दिन म, माया गर्छौ थाहा छ मलाई छोड भन्दिन म, तर खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै मैसँग नाता जोड भन्दिन म,
वाह, बिचरा, अब यहाँ आँसु आइसकेछ। नरनु, नरनु
मैसँग नाता जोड भन्दिन म, म त माया गर्छु तिमीलाई, म मात्रै कहाँ हो र तिमीलाई माया गर्ने, म मात्रै कहाँ हो र तिमीलाई माया गर्ने, तिम्रो आफ्नो आफन्तलाई होला छोड्नु पर्ने, रितै हो जन्म घर छोडी के गर्छौ खै तिमी, जन्मघरसँगको नाता तोड भन्दिन म, माया गर्छौ थाहा छ मलाई छोड भन्दिन म।
तिमीलाई धेरैले गर्नुहुन्छ है। Thank you.
धन्यवाद सर।
जाओस् जाओस्,
म चाहिँ जन्मदिनकै है जन्मदिन आज, त्यसलाई कोहीलाई मिस गरेर गीत गाउँछु, त्यो एउटा गीत गाउँछु।
जाउँ जाउँ,
मैले भने तिमीलाई भन्ने भन्ने अरूले तिमीलाई के छ भनेर
होइन, मेरो यताको गीत होइन, छुट्टै गीत हो होइन, एउटा छुट्टै गीत चाहिँ आज जन्मदिन भएर त्यो गीत गाउँछु। दिने मान्छे कहाँ हो कहाँ थाहा छैन, लिने मान्छे यहाँ खुसी भए छैन, धन्यवाद छ मेरी उनी मलाई छोडी जाने, तिम्रै झल्को सम्झना पल पलको, हो तडपे तडपे रोएको छु म झैँ भाग्यमानी। यो कसैको लागि?
फेरि मैले गाडी
कसैको लागि हो यो?
यो
कसो लाग्यो होइन? अब यसमा
छोडी जानुभयो हो, भावुक देखाउने अलिकति अघि
यो चाहिँ मैले मेरो मम्मीको लागि गाएको हो, हजुर मम्मीलाई मैले मिस गरेँ त्यही
जानु भारी छ साँच्चै मन दुख्यो मेरो मलाई मन पाइन्छ अर्कोचोटि आउनु होला भनेर
आमालाई सम्झेर,
भएर।
अरे आमालाई हो मिस यार, मलाई आमालाई लाग्छ तिमी जस्तो मेरो नाम यस्तै होइन।
आमालाई सम्झेर।
नमुछे आमा दही टिका नछरे जमरा दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, नमुछे आमा माटी कान छरे जमरा दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। आमालाई यति मैले भनाउँछु दुई शब्द होइन, दुःख नहुनु ल यस्तो।
एकदम आमालाई मिस गरेर भावुक हुनुभयो सोनियाजी।
त्यही भएर रोलाउनु आफ्नो रोटी मेरो मायालु भनेर नरोने होइन, फेरि भिन्टी रोने होइन फेरि।
छैन छैन।
तर एकदम उहाँ त एकदम राम्रो हुनुहुन्छ होइन, मलाई एकदम उहाँ र मेरो पछि भने एउटै एउटै नै रहेछ, आफ्नो मिल्दा मिल्दा म्याच गर्नु र हामी चाहिँ जसरी पनि जिन्दगी अगाडि बढ्नुपर्छ जे भए पनि होइन।
यो जोडीको चाँडै पनि गीत बजारमा आउँदैछ होइन, के भन्ने दर्शकहरूलाई?
हजुर, दर्शकहरूलाई अब हाम्रो जोडी सबैले मन पराइदिनु भएको छ होइन, अनि अब गीत आउँदैछ, सबैले हेरेर साथ दिनु होला भन्छु।
म पनि त्यही भएको छु हे तिमीलाई पनि माया आएको छु, तिमीलाई देख्दा भावुकै भएको छु, गबन्दी गबन्दी चटियो तिमीले तानेर बोलाउनु मन लाग्यो माया ठानेर।
आफ्नै ठानेर।
लास्टमा आउँछ रे।
नमस्ते।
केही भन्नु छ कसैलाई?
कसैलाई केही भन्नु छैन है।
तपाईँहरू के भन्नुहुन्छ अन्तिममा दर्शकहरूलाई जन्मदिनको उपलक्ष्यमा विशेष गरी?
म चाहिँ विशेष गरी आज मेरो जन्मदिन सबै आइदिनु भयो, एकदम खुसी लाग्यो। अनि त्यसपछि अब उहाँहरू मेरो गीत आउँदैछ, सबैले हेरेर माया गरिदिनु भन्न चाहन्छु।
यहाँले के भन्नुहुन्छ अन्त्यमा?
म भनेको अब भनेपछि अब सोनियाको बर्थडेमा आइयो र सोनियालाई धेरै धेरै विस गर्छु होइन, धेरै धेरै रमाइलो लाग्नु भएर र धेरै प्रगति भन्दा प्रगति गरी जानुहोस्, अर्को वर्ष अर्कोभन्दा अर्को, अर्कोभन्दा अर्को, बरु माथि जाँदा तपाईँले चाहिँ माथि चाहिँ मभन्दा माथि जानुपर्छ तपाईँ, बस मलाई यही छ।
होइन, मभन्दा माथि तपाईँ जानुपर्छ।
दुवैजना जानुपर्छ
म नगए पनि मेरो जिन्दगी के भरोसा छैन होइन, त्यही भएर यस्तै राख्छु म त, किनकि अब आफ्नो त हामी त हाउडे कान्छी कस्तो लाग्यो अन्डा तिम्रो लागि कहिले म गइदिन्छु वनवास भन्ने भन्ने मान्छे भन्ने रहेछ।
भन्दै छुट्टिन्छौँ आज। नमस्ते।
नमस्ते।
A different voice of Nepal. फरक सन्देश .com।